श्रावण महिनामा जन्मिने व्यक्तिले यो एक गल्ती कहिले पनि नगर्नु, नत्र भाग्यको ढोका बन्द हुन सक्छ। 99% श्रावण महिनामा अर्थात् साउनमा जन्मिने व्यक्तिलाई थाहा छैन कि तपाईको कुण्डली त छ होला नि, तपाईसँग बनेको छ भने हेर्नुहोस्, तपाईको 4 अङ्क लेखेको ठाउँमा सु लेखेर भगवान सूर्य ग्रहहरूको राजा कुण्डलीको चौथो अङ्कमा बसेका हुन्छन्। नपत्याए पल्टाएर हेर्नुहोला। आज चौथो अङ्कमा सूर्य भगवान, चौथो अङ्क भनेको हृदयको अङ्क, छातीको अङ्कमा बसेर तपाईलाई कस्तो प्रभाव पार्दैछन्। सूर्यद्वारा तपाईको श्रावण महिनाको फल जोडेर कस्तो छ स्वभाव, के तपाईले एउटा देवी देवतालाई मान्नुपर्ने कुरा, तपाईको भाग्य कसरी खुल्छ भन्ने कुरा आज यो भिडियोमा छर्लङ्गै बनाउँछु। हेर्नुहोस्, ज्योतिष शास्त्रमा स्पष्ट भनिएको छ, त्यसै तपाईको विशाल हृदय भएको होइन अरे, त्यसै तपाईको मन धर्मात्मी भएको होइन अरे, त्यसै तपाई ज्ञानी स्वभावको मान्छे होइन अरे, त्यसै तपाई बुद्धिमानी स्वभावको मान्छे होइन अरे, तपाई त्यसै समाजसेवीको मन भएको व्यक्ति होइन अरे। आफ्नो जति सम्पत्ति कमाए पनि एउटा कुनामा मैले समाजको लागि केही हित गर्नुपर्छ भन्ने भावना बोक्ने तपाईलाई त्यसै बनाएको होइन नि ग्रहले। श्रावणमा जन्माउनु शिवजीको महिना एक, अर्को शिवजीको ठुलो कृपा त त्यसै प्राप्त हुन्छ। तपाईको हृदयमा सूर्य बस्छन्, सूर्य ग्रहले पनि शिवजीलाई अति नै मान्दछन्। त्यसले गर्दाखेरि आफ्नो इष्टदेव सूर्यको शिवजी र तपाईहरूको यस्तो सुन्दर महिनामा जन्माउनु के भनिएको छ श्रावण महिनामा, म ज्योतिषशास्त्रमा स्पष्ट प्रमाण राख्छु। हेर्नुहोस्, श्रावण महिनामा जन्मिने व्यक्तिलाई त सुखे दुखे तथा हानौ लाभे च समचित्तकः स्थूल देह सुरूपश्च श्रावणे जायते नरः भनेर स्पष्ट लेखिएको छ। तपाईहरू धेरै आत्तिनु र मात्तिनुहुन्न अरे कि सबभन्दा तपाईहरूको राम्रो क्वालिटी। मान्छेले के हुन्छ भन्दाखेरि अलिकति सम्पत्ति पाउँदाखेरि ओहो गरिबबाट अलिक माथि उठ्दै गर्दाखेरि मात्तिने पनि हुन्छन्, सबैलाई सुनाउने पनि हुन्छन्, तर र अलिकति दुःख पऱ्यो भने अचानक आत्तिने एउटा धैर्यता भन्ने कतिपय मान्छेमा हुँदैन। तर तपाईँ जो श्रावणमा जन्मिनु भएको छ भने तपाईँहरूको धैर्यतालाई मान्नुपर्छ। किन? कारण के त भन्दा सूर्य 4 अङ्कमा बस्छन्, हृदयको अङ्क, विशाल हृदय तपाईलाई सूर्यले बनाउँछ अरे। तपाईँको हृदय सानो चित्त गरेर गुम्सिएर बस्ने स्वभाव हुँदैन। कसैलाई दिनु पर्यो भने पनि दुई पैसा थपेर दिने बानी तपाईँको, किनकि तपाईँको ठुलो हृदय भएकाले तपाईँलाई देवताको स्वभाव स्वरूप मानिन्छ। श्रावण महिना शिवजीको महिना, देवत्वको महिना, शुद्ध महिना, त्यसमा पनि अब तपाईँको हृदयमा सूर्य, हृदयको राशिमा सूर्य बसेका हुन्छन्। विशाल हृदयको धर्मात्मी, ज्ञानी, बुद्धिमानी, किन यस्तो क्वालिटी दियो त तपाईँलाई ग्रहले, किन यस्तो सकारात्मक ऊर्जाले भर्यो त तपाईँलाई ग्रहले भन्दाखेरि सुख दुखे समय, सुखमा पनि समान, दुःखमा पनि समान है, लाभ हुँदा पनि समान चित्त, धेरै हौसिने काम नगर्नाले तपाईँ एकदम शान्त प्रकृतिको, नम्र बोली भएको, तपाईँ एकदमै हँसिलो अनुहार भएको र कम बोल्ने पनि हुनुहुन्छ। धेरै बोल्नुहुन्न, जे कुरालाई बोल्नुपर्ने हो टक्क समातेर जरो समातेर बोल्नुहुन्छ। थोरै शब्दमा आफ्नो कुरालाई राख्ने तपाईँको अद्भुत क्षमता हुन्छ। सोचेर बोल्ने बानीले तपाईँलाई धेरै माथि पुर्याएको हुन्छ। तर यही कारणले धेरै बिना कारण नबोल्नाले तपाईँलाई मान्छेले घुसघुसे पनि भन्छन्। किनभनेदेखि सूर्य चौथो राशिमा बस्दै गर्दा हृदय ठुलो त बनाउँछ, तर जसले यी श्रावण महिनाको जन्मिएको व्यक्तिको हानि गर्न खोज्छन् तिनीहरूको लागि सूर्य तातो ग्रह पनि हो। अति चाँडो रिसाउने बानीले तिनीहरू र एकदम तपाईँले हानि गर्न कसैलाई चाहनुभयो भने त्यसको चाहिँ सिद्ध्याएरै छाड्नुहुन्छ। मैले भन्नु पर्दैन, अनुभव तपाईँले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने व्यक्तिहरू शान्त हुन्छन्, तर शान्त भएको समुद्र पनि छसलको आउँदा ठुलै तबाही मचाउँछ। त्यस्तै तपाईँ यदि बिच्किनु भयो भने त्यो मान्छेको खैर छैन अरे, स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि तर तपाईँको हृदय भने कोमल हुन्छ। कोमल हृदय कहिलेकाहीँ जब रिसाउनु पर्यो भनेदेखि भयङ्करै रिस उठ्छ। त्यसै गरी चञ्चलता तपाईँमा कम कमै हुन्छ, तर तपाईँ बालक जस्तो हुनुहुन्छ। कुराहरू छिटो बिर्सिने, कुनै कुरा छ भने छिटो रियाक्सन गरिहाल्ने, तर नराम्रो कुरालाई बिर्सिने बानीले तपाईँलाई महान बनाएको हुन्छ। त्यसै गरी श्रावण महिनामा जन्मिने व्यक्तिहरू महत्त्वाकांक्षी हुन्छन्।
सामान्य यिनीहरूको इच्छा हुँदैन, ठुलो इच्छा बोकेका, ठुलै गरौँ भन्ने खालका, सामान्य कुरामा सन्तुष्ट हुन यिनीहरू जान्दैनन्, ठुलो सोच विचार लिएर अगाडि बढेका हुन्छन्। यिनीहरू खर्च गर्न सिपालु हुन्छन्, किनभनेदेखि चौथो घरको सूर्यले विशाल हृदय हुन्छ, कोही माग्न आइहाल्यो भने पनि केही कुराहरू नाइ भन्न सक्दैनन्, खर्च गर्न सिपालु हुन्छन्। श्रावण महिनामा जन्मिने चौथो राशिमा जब सूर्य पुग्छ त्यसको फल पनि भनिएको छ क्या, सुजनता रहित अर्कालाई तपाईँ धेरै सेवा गर्नुहुन्छ तर तपाईँलाई चाहिँ प्राय मान्छेले लडाउन खोजिरहेका हुन्छन्। त्यसले गर्दाखेरि वास्तवमा तपाईँले जति सेवा गरे पनि उताबाट त्यतिको फल तपाईँले जिन्दगीमा प्राप्त गर्नुहुन्न अरे। कलिकाल कलियुगमा विशेष गरी श्रावण महिनामा जन्मिने व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि प्राय सत्य धर्ममा आफूले निष्ठा राखे पनि, सकारात्मक सोच विचार लिए पनि तपाईँलाई धेरैभन्दा धेरै नेगेटिभ कुराहरूले घेरिरहेको हुन्छ। तपाईँले विश्वास गरेर अरूलाई पैसा दिनुहुन्छ, कुनै मान्छेलाई छिटो विश्वास गर्नुहुन्छ, तर छिटोभन्दा छिटो घात तिनै व्यक्तिहरूबाट हुन्छ। जुन व्यक्तिलाई तपाईँ नजिकको भनेर मान्नुहुन्छ अरे त्यही व्यक्तिले तपाईँलाई घात गरेर हिँडिदिन्छ। तपाईँसँग जोडिएका व्यक्ति, किनकि चौथो राशि भनेको धन, जग्गा, जमिन, गाडी घोडालाई पुर्याउने राशि पनि हो नम्बर। त्यसले गर्दाखेरि तपाईँसँग जोडिएका व्यक्ति धनी हुन्छन्, तपाईँकै सम्पत्ति लिएर ती व्यक्तिहरू माथि पुगिसक्छन्, तर तपाईँ प्राय सहयोग गर्ने भावनाले गर्दाखेरि जहाँको त्यहीँ पनि बसिराख्नुपर्छ। तर फेरि अरू ग्रह तपाईँको साथमा छन्, सूर्यका साथमा बुध बसेर बुधादित्य बनिरहेको छ भने चाहिँ फेरि एउटा सकारात्मक ऊर्जा हुन्छ, आफू पनि उठ्ने परिस्थितिहरू भइरहेको हुन्छ। एउटै कुरा त हुँदैन सबैलाई, तर ग्रहको परिस्थिति व्यक्तिगत पनि दरा छन् भने सूर्यको कारणले तपाईँ परोपकारी समाजसेवी, चौथो नम्बरको राशि सूर्य, तपाईँ विशेष गरी राजनीतिक क्षेत्रमा जाँदाखेरि तपाईँलाई राम्रो हुन्छ क्या, हैन? विशाल हृदय, सबैलाई समेट्ने, वाक्कला राम्रो, बोल्न सिपालु, थोरै बोलेर मन जित्ने खालको बानीले तपाईँलाई एकदमै पपुलर बनाउँछ, सबैले मान्ने गुन्ने पनि बनाएको हुन्छ। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने व्यक्तिहरू अरूको कुरा बुझ्न सिपालु हुन्छन्, अर्काको कुरा अर्को मनमा के चल्दैछ टक्क बुझिहाल्ने बानी हुन्छ। त्यसले गर्दाखेरि महत्त्वाकांक्षा बढी नै हुन्छ, तर यिनीहरूको विश्वासघात पाइराख्ने चाहिँ एउटा नकारात्मक ऊर्जा सूर्यले चौथो घरमा बसेर दिन्छन्। बेला बेलामा तपाईँले विश्वासघात भोग्दै गर्दा पनि ठिकै छ, यस्तै हो भनेर स्वीकारेर फेरि अगाडि बढ्ने क्षमता चाहिँ त्यहीँ बसेका सूर्यले फेरि दिँदाखेरि हरेक कुरालाई स्वीकार गर्न सक्नुहुन्छ। तर जसले हजुरलाई विश्वासघात गर्छ त्यसलाई जिन्दगीमा फर्किएर हेर्दिनँ भन्ने हृदयबाट बाचा लिएर अगाडि बढ्नुहुन्छ तपाईँ। त्यस्तो जब रिसाउनु भयो, जब इख लिनु पर्यो, यो जुग बित्ला तर तपाईँको इख मर्दैन अरे। त्यसले गर्दाखेरि यिनीहरूको इखसँग चाहिँ जोगिनुपर्छ। कर्कट राशि हो, मनको राशि हो, सूर्य अति कष्ट दिन्थे यदि जलको राशि नभएको भए। त्यसले गर्दाखेरि तपाईँ सूर्य जस्तो तातो ग्रह जलको राशि कर्कट राशिमा गएर बस्दाखेरि अलिकति शान्त प्रकृति आफै भइहाल्नुहुन्छ। छिट्टो रिसाउनुहुन्छ तर क्षणै रुष्टा क्षणै तुष्टा, छिनमै फेरि सूर्यको कारणले रिस पनि मर्छ, शान्त आफै भइदिनुहुन्छ। यो चाहिँ एउटा राम्रो पक्ष हो। तर जतिखेर तपाईँको रिस र आवेगमा जो मान्छे पर्छन् तिनीहरू चाहिँ सकिए भन्दा हुन्छ। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने व्यक्तिसँग चाहिँ जोगिनुपर्छ। यिनीहरूको रिसको अगाडि फेरि कसैको केही लाग्दैन भनिएको छ। अरूको कुरा गर्न भन्दा पनि आफ्नो कर्ममा, आफ्नो लक्ष्यमा तपाईँहरू केन्द्रित हुन चाहिँ बढी जान्ने हुनुहुन्छ, हैन? त्यसले गर्दाखेरि आफ्नो लक्ष्य के हो त, आफ्नो कर्म के हो त, त्यतापट्टि फोकस गर्ने खालको बानी हुन्छ र एकदमै धेरै लिडरसिपको भावना तपाईँमा हुन्छ। आफू मुनि बसेर भन्दा पनि आफू माथि बसेर काम गर्ने, दुई चारजनालाई काममा लगाउने खालको तपाईँको व्यापार, बिजनेस, व्यवसायको क्षेत्रमा त्यस्तो रुचि हुन्छ। तपाईँहरू परिवारमा मिल्ने हुनुहुन्छ, किनकि चौथो राशिमा सूर्य बसेको हुन्छ। घर परिवारमा मिल्ने, सबैलाई माया गर्ने, तपाईँले चाहिँ हरेक परिवारका सदस्यहरू नचिनेका र अलिक टाढाका आफन्तहरू पनि तपाईँसँग चाहिँ विशेष जोडिएका हुन्छन्। त्यसले गर्दाखेरि परिवारमा मिल्ने, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैको ख्याल गर्ने बानीले तपाईँलाई परिवारको पिलर भनिएको छ क्या, परिवारको जुन जगको रूपमा तपाईँलाई लिएको छ। आफ्नो व्यवहार आफ्नो हातले गर्न नसके पनि त्यो खालको गुण तपाईँमा अत्याधिक रहन्छ। माया, साथ, प्रेम, विश्वास तपाईँले अति धेरै गर्नुहुन्छ।
झट्ट विश्वास गर्नुहुन्छ, आफू जस्तै सोच्नुहुन्छ अर्कालाई। यही कारणले बार बार तपाईँ धोका खानुहुन्छ। यही कारणले बार बार तपाईँलाई आफ्नै मान्छेले, नजिकै मान्छेले लडाइरहेका हुन्छन्, चिप्लाइरहेका हुन्छन्। यो कुरा बुझ्नुभयो भनेदेखि तपाईँ विशेष हुन त मान्छे चिन्न सिपालु पनि हुनुहुन्छ। तपाईँ एकचोटि दुईचोटि जुन कुरामा तपाईँ अलिकति खच्किनु पर्यो, लड्नु पर्यो भनेदेखि तपाईँ तत्काल त्यो कुरो जिन्दगीमा फेरि कुन समयमा आउँदैछ भनेर तपाईँलाई फेरि त्यस्तोमा लडाउने चान्सेस चाहिँ कमै हुन्छ अरे। तर नयाँ बाटो नयाँ चिजमा हिँड्दै गर्दा तपाईँ एक न एकपटक लडेरै उठ्नुहुन्छ, तर लडेपछि छिट्टै सिक्ने बानीले तपाईँलाई आफ्नो गोल, आफ्नो टार्गेटमा पुर्याउन सक्छ। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने व्यक्ति विशेष शिवजीको कृपा तपाईँलाई प्राप्ति हुन्छ। शिवजीको कृपा र शिवजीको उपासनाले नै तपाईँलाई उन्नति प्रगतिमा लैजान्छ। त्यसले गर्दाखेरि ओम नमः शिवाय यहाँसम्म हेर्नुभयो भनेदेखि त अब नलेखी त हुँदै हुँदैन, तपाईँलाई शिवजीको बाचा भयो। ओम नमः शिवाय शिवजीलाई मनमा नै सम्झिनु, किनभनेदेखि आफ्नो ग्रह दशा आफ्नो परिस्थिति सुन्दै गर्दाखेरि भगवान्लाई सम्झ्यो भने त्यतिखेर सम्झेको फल धेरै हुन्छ, काम पनि बन्छ, कुनै बिग्रेका छन् भने। त्यसो हुँदाखेरि इग्नोर नगर्नु अरे, लेखिदिनु हर हर महादेव ओम नमः शिवाय। शिवजीले तपाईँको रक्षा गर्नुहोस्। भाग्य खोल्ने देवता पनि शिव नै तपाईँको कुण्डली अनुसार फरक हुन सक्लान्, तर महिनाको अनुसारले शिवजीको उपासनाले गर्नाले तपाईँलाई राम्रो हुन्छ। श्रावणमा जन्मिएर पनि एक लोटा शिवजीलाई जल चढाउन सकेनौँ भनेदेखि त श्रावण महिनामा जन्म पाउनुको पनि अर्थ के भएर होइन, कत्रो कृपाले यो श्रावण महिनामा जन्म हुन पाउँछ। त्यसले गर्दाखेरि भगवान भोलेनाथले यहाँ हेर्नुहुने सबैको रक्षा गर्नुहोस्, अरूको पनि रक्षा होस्, यही प्रार्थना म पनि गर्छु। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने व्यक्ति दिनपतौ मिथुने दिनपतौ कुली र गते भवेत् सधनता भनेको छ क्या। दिनपते सूर्यका मालिक दिउँसो ग्रह दिवाकालीन समयका स्वामी सूर्य ग्रह जब तपाईँको कर्कट राशिमा पर्छन् तब चाहिँ के हुन्छ त भन्दाखेरि अति नै तपाईँलाई धन धान्यले भरिपूर्ण गराउने पनि योग बनाउँछन्। विशेष तपाईँको एउटा सूर्य ग्रहले। अब यहाँ राहुको छाया पर्यो, शनिको छाया पर्यो है, मङ्गल पनि तातो ग्रह यहाँ आएर बसिदिए भनेदेखि कुण्डलीका योगहरू पनि त्यस्तै पर्यो भने चाहिँ अब तपाईँको व्यक्तिगतमा केही कुराहरू भिन्न हुन सक्छ, तर तपाईँलाई शिवजीको कृपा शिरमा छ। त्यसले गर्दाखेरि श्रावण महिनामा जन्मिने मान्छेहरूको समग्र स्वभाव भन्दाखेरि यिनीहरू ठुला हृदयका हुन्छन्, विशाल हृदयका हुन्छन्, बुद्धिमानी हुन्छन्, कम बोल्ने, धेरै सोचेर बोल्ने, जसले गर्दाखेरि मान्छेले तपाईँलाई घुसघुसे भन्छन्, शान्त स्वभावका है, आफू जिस्किन नजान्ने तर जिस्किने मान्छेलाई चाहिँ फेरि देखि नसक्ने, भनौँ न आफू जिस्किने अर्काले जिस्केको मन नपराउने, वास्तवमा भन्नुपर्दा त्यो खालको परिस्थिति तपाईँलाई हुन्छ। महत्त्वाकांक्षा बढी नै हुन्छ। त्यसले गर्दाखेरि छिटो विश्वास गर्ने बानीले तपाईँले बार बार धोका खानुपर्छ। यो एउटा जुन गल्ती गऱ्यो भनेदेखि तपाईँको भाग्य बिग्रिने भनेको यही हो, छिटो विश्वास गरिहाल्नुहुन्छ। यो बानीलाई बिस्तारै तपाईँले चाहिँ कम गर्दै लानुपर्छ। हरेक मान्छेमा विश्वास तपाईँले गर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँलाई अझै जीवनमा सक्सेस हासिल हुन्छ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। डिजिटल पुजारी युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई राधे राधेको अभिवादन, ओम नमः शिवायको अभिवादन गर्दै जोडिन चाहने कुण्डली हेराउने व्यक्तिहरूका लागि मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु, जोडिन सक्नुहुन्छ भन्दै हस्त बिदा चाहन्छु। नमस्कार।